दर्शकवृन्द नमस्कार। सीए एसीसीए सन्दर्भ कार्यक्रममा हार्दिक स्वागत छ। म सन्तोष गजमेर भान्सा। आज हामी एसीसीए को gold approved learning partner certified college of accountancy CCA का डाइरेक्टर मनिष शर्मासँग कुराकानी गर्नेछौँ। उहाँसँग विशेष गरी सीसीएले हालै मात्र सुरुवात गरेको सीसीए स्कलरसिप फन्डका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनिष सर, स्वागत छ।
धन्यवाद, एकदम ठिकै छ।
आराम हुनुहुन्छ? सीसीए स्कलरसिप फन्ड भर्खरै अब तपाईहरुले सुरु गर्नुभएको छ हैन? आज विशेषतः यसैमा केन्द्रित होस् भन्ने चाहन्छु यो भिडियो। यसर्थ सीसीए स्कलरसिप फन्ड भनेको के हो?
सर्टिफाइड कलेज अफ एकाउन्टेन्सी सीसीएले प्रत्येक वर्ष मेहनतिला, सक्षम र एवं जरुरतमन्द विद्यार्थीलाई चाहिँ स्कलरसिप प्रदान गर्ने गरेको छ। र सीसीए स्कलरसिप फन्ड भनेको एउटा कोष हो जहाँ प्रत्येक वर्ष सीसीएले आफ्नो आम्दानीको केही प्रतिशत अथवा केही हिस्सा चाहिँ त्यो फन्डमा जम्मा गर्ने गर्छ र त्यो फन्ड सीसीएबाट स्कलरसिप दिनको लागि चाहिँ हामीले प्रयोग गरिने गर्छौँ र as part of corporate social responsibility.
विद्यार्थीप्रतिको जिम्मेवारी बोध गर्दै र विद्यार्थीप्रति उत्तरदायी हुँदै यो फन्ड ल्याउनु भएको छ हैन स्कलरसिप। अब यो स्कलरसिपले चाहिँ ठ्याक्कै के केलाई कभर गर्छ सर?
यो स्कलरसिप ल्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो दुईटा कुरा कभर गर्ने हिसाबले ल्याइएको हो। पहिलो उद्देश्य भनेको सीसीए को पहिलो लेभलको कलेज फी हैन, अप्लाइड नलेज लेभलको कलेज फी र सँगसँगै अप्लाइड नलेज लेभलको एसीसीए एक्जामिनेसन्स फीलाई चाहिँ विशेष त यो स्कलरसिपले चाहिँ कभर गर्ने गर्छ।
सीसीएकै कुरा गर्ने हो भने अन्य स्कलरसिपहरू पनि छन्। ठ्याक्कै यो स्कलरसिप अथवा यस्तै खालका अन्य स्कलरसिपहरूले चाहिँ नि कस्ता खालका स्टुडेन्टहरू बेनिफिट हुन्छन् जस्तो लाग्छ?
मैले अघि नै पनि उद्घोष गरिसकेँ, जरुरतमन्द अथवा सक्षम विद्यार्थीले चाहिँ फाइदा पाउने हिसाबले यो स्कलरसिप ल्याइएको हो र सँगसँगै एसीसीए पढ्न इच्छा भएका तर फिनान्सियल कन्डिसन विक भएका विद्यार्थी थिम पनि एसीसीए क्वालिफिकेसन पुगोस् भन्ने उद्देश्यका साथ यो स्कलरसिप ल्याइएको र तिनैले चाहिँ फाइदा पाउने हामीले आश्वासन गरिराखेका छौँ।
यो स्कलरसिप एचिभ गर्न चाहिँ विद्यार्थीहरूले के के गर्नुपर्छ?
यो स्कलरसिपका दुईटा स्टेप छन्, दुईटा चरण छन्। हामीले त्यो पार गरिसकेपछि बल्ल यो स्कलरसिप चाहिँ एचिभ गर्न सक्छौँ। पहिलो स्टेप भनेको चाहिँ हामीले एक्जामिनेसन्स चाहिँ पास गर्नुपर्ने हुन्छ। एउटा इन्ट्रान्स एक्जामिनेसन्स हुन्छ, त्यो एक्जामिनेसन्स चाहिँ पास गर्नुपर्ने हुन्छ र अर्को स्टेप भनेको चाहिँ इन्टरभ्यू हुन्छ र इन्टरभ्यू गरेर हामीले चाहिँ इन्टरभ्यूमा सेलेक्ट भइसकेपछि बल्ल चाहिँ हामीले यो स्कलरसिप चाहिँ पाउँछौँ। र हाम्रो टोटलमा चाहिँ एक्जामिनेसन्स र सँगसँगै इन्टरभ्यूको वेटेज, मार्क्स वेटेज भनेको चाहिँ 100 मार्क्स हो, जसमा चाहिँ एक्जामिनेसन्सको वेट भनेको चाहिँ 80 मार्क्स हुन्छ भने इन्टरभ्यूको वेट भनेको चाहिँ 20 मार्क्स हुन्छ।
जस्तो त्यो एक्जाम र इन्टरभ्यूमा सहभागी हुने पनि क्राइटेरियाहरू होला नि, के के छन्?
त्यसमा त्यस्तो कुनै ठ्याक्कै यति ल्याएको हुनुपर्ने, प्लस टूमा यति मार्क्स ल्याएको हुनुपर्ने अथवा यो ब्याकग्राउन्डको हुनुपर्ने, प्लस टू म्यानेजमेन्ट साइन्स भन्ने हुँदैन। जुनसुकै ब्याकग्राउन्डका विद्यार्थीले पनि एप्लाई गर्न सक्छन्, जुनसुकै जिपिए होल्डर्सहरूले पनि यो स्कलरसिपको लागि चाहिँ एप्लाई गर्न सक्छन्। तर हामीले यो स्कलरसिप ल्याउनुको उद्देश्य भनेको सीसीएमा पढ्न आएका विद्यार्थीलाई फाइदा पुगोस्, सीसीएका विद्यार्थीलाई चाहिँ फाइदा पुर्याउने हिसाबले चाहिँ ल्याइएको स्कलरसिप हो। त्यसका लागि चाहिँ हामीले दुईटा क्राइटेरिया के राखेका छौँ त भन्दाखेरि पहिलो क्राइटेरिया भनेको चाहिँ विद्यार्थी सीसीएमा चाहिँ भर्ना भएको हुनुपर्छ, यानि कि एडमिटेड स्टुडेन्टले मात्रै यो स्कलरसिप एक्जामिनेसन्सको लागि एप्लाई गर्न सक्छ। र सँगसँगै हामीले एसीसीए को मेन कोर्स सुरु गर्नु अगाडि सीसीएले जहिले पनि अराउन्ड 20 डेजको चाहिँ प्री एसीसीए क्लास अर्थात् एसीसीएका पूर्व तयारी क्लासहरू गराउँछौँ र त्यो क्लासमा चाहिँ सहभागी भएको हुनुपर्ने हुन्छ।
यो स्कलरसिप अब समय अवधिको कुरा पनि आउँछ हैन, वर्षमा एकचोटि या दुईचोटि या 2-3 वर्षमा एकचोटि भन्ने खालका कुराहरू पनि आउलान्। समय अवधिको क्राइटेरिया के के छ? वर्षमा कतिचोटि यो स्कलरसिपको एक्जामहरू हुन्छ?
यो स्कलरसिप हामीले वर्षमा चाहिँ दुईचोटि चाहिँ यसका परीक्षाहरू चाहिँ सञ्चालन गर्छौँ। विशेष त एउटा चाहिँ जुन महिनामा र एउटा चाहिँ हाम्रो डिसेम्बर महिना गरी हामीले एक वर्षमा चाहिँ हामीले दुईचोटि चाहिँ यो परीक्षा सञ्चालन गर्छौँ र हामीले ती परीक्षामा प्रत्येक परीक्षामा चाहिँ हामीले एक एकजना विद्यार्थी चाहिँ हामीले छनौट गर्छौँ।
जस्तो अब एसीसीए एउटा प्रोफेसनल अकाउन्टेन्सी कोर्स, यो स्कलरसिपको एक्जाम पनि म्यानेजमेन्ट बेसमा हुन्छ होला जस्तो लाग्छ मलाई हैन।
यदि त्यसो हुँदा अन्य फिल्डबाट जस्तो साइन्सबाट या ह्युमेनिटिज अन्य जुनसुकै फिल्डबाट पनि एसिसिए पढ्न चाहनेहरूको विद्यार्थीहरूको लागि त असर गरौँ, यसको लागि के छ?
पक्कै पनि हामीले यो स्कलरसिप सबैको लागि नै ओपन गरेका छौँ। म्यानेजमेन्टका विद्यार्थीले पनि यसमा एप्लाई गर्न सक्छन्, साइन्सका विद्यार्थीले पनि एप्लाई गर्न सक्छन् अथवा अन्य स्ट्रिमका विद्यार्थीले पनि यसमा एप्लाई गर्न सक्छन्। भनिसकेपछि हामीले स्कलरसिपलाई त्यसरी नै त्यसको इक्जामिनेसन हामीले त्यसरी नै डिजाइन गरेका छौँ र मैले अघि नै पनि मेन्सन गरिसकेँ, यो स्कलरसिपमा सहभागी हुनको लागि हामीले प्री एसिसिए भन्ने चाहिँ क्लासेसहरू जुन चाहिँ अराउन्ड 20 डेजको हुन्छ, त्यो क्लासमा हामी सहभागी हुनुपर्ने हुन्छ र त्यो प्री एसिसिएमा हामीले अकाउन्टसँग रिलेटेड, म्यानेजमेन्टसँग रिलेटेड कुराहरू अलरेडी हामीले विद्यार्थीलाई चाहिँ इन्फर्म गरिसकेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि म्यानेजमेन्टसँगै रिलेटेड केही कुराहरू आयो भने पनि विद्यार्थीलाई खासै समस्या हुँदैन र सँगसँगै हामीले यो इन्ट्रान्स इक्जामिनेसन्समा, यो स्कलरसिप इक्जामिनेसन्समा चाहिँ हामीले अकाउन्टसँग रहेर मात्रै अथवा म्यानेजमेन्टसँग मात्रै रहेर हामीले प्रश्नहरू सोध्ने छैनौँ। त्यहाँनिर जेनरल नलेजका कुराहरू पनि आउँछन्, सँगसँगै हामीले इङ्ग्लिससँग रिलेटेड कुराहरू पनि सोध्छौँ। सो that's why हामीले समग्रमा चाहिँ एउटा प्याकेज डिजाइन गरेका छौँ। यो परीक्षामा चाहिँ के के कुरा सोध्ने, के के कुरा चाहिँ हामीले चाहिँ राख्ने भन्ने कुराहरू पहिले नै एउटा गाइडलाइन बनाइसकेको छौँ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी निर्धक्क भएर चाहिँ आउँदा हुन्छ।
जस्तै मनिष सर, यस्तो खालको स्कलरसिप चाहिँ नेपालमा जति पनि एसिसिएका लर्निङ पार्टनरहरू छन् सायदै कुनै लर्निङ पार्टनरले गरेको होला होइन, सम्भवतः तपाईँहरूले नै पहिलोचोटि गरेको पनि हुनसक्छ। ठ्याक्कै यसरी यस्तो राम्रो स्कलरसिप ल्याइरहँदा चाहिँ विद्यार्थीहरूबाट कस्तो फिडब्याक पाइराख्नु भएको छ?
सिसिएले यस अगाडि पनि स्कलरसिपहरू आफ्ना विद्यार्थीहरूलाई प्रदान गरिरहेको थियो र यसपटक हामी अलिकति फरक ढङ्गले चाहिँ आएका छौँ। यस अगाडिका स्कलरसिपहरूले विद्यार्थीहरूको पहिलो लेभलको अप्लाइड नलेज लेभलको कलेज फी मात्रै कभर गर्ने गर्थ्यो भने यसपालिबाट चाहिँ हामीले अप्लाइड नलेज लेभलको एक्जामिनेसन्स फी पनि कभर गर्ने उद्देश्यले चाहिँ यो स्कलरसिप चाहिँ लिएर आएका छौँ। र तपाईँले विद्यार्थीको प्रतिक्रिया कस्तो छ भन्ने प्रसङ्गमा चाहिँ विद्यार्थीकै माग अनुसार, विद्यार्थीकै चाहिँ अनुरोध अनुसार हामीले यो स्कलरसिप लिएर आएका हौँ। पहिला पहिला पनि हामीले विद्यार्थीलाई चाहिँ स्कलरसिपहरू प्रदान गर्ने गर्थ्यौँ, तर अधिकांश विद्यार्थीले के कुरामा चाहिँ जोड दिनुभयो त भन्दाखेरि सिसिएले यस्तो कुनै स्कलरसिप ल्याउनु पर्यो जसले चाहिँ कलेज फी मात्रै होइन एक्जामिनेसन्स फी पनि कभर गर्नु पर्यो भन्ने हिसाबले चाहिँ निरन्तर माग गरिरहेको हुनाले हामीले यो स्कलरसिप चाहिँ हालै चाहिँ लिएर आएका छौँ र विद्यार्थीको फिडब्याक पनि राम्रो आइरहेको छ र विद्यार्थीको भर्ना हुने क्रम पनि सिसिएमा राम्रो देखिन्छ।
अब हामी चाहिँ नि एउटा विकासोन्मुख राष्ट्र भएको हिसाबले पनि यस्ता राष्ट्रहरूका कलेजहरूले दिने यस्ता स्कलरसिपले चाहिँ नि विद्यार्थी धेरै लाभान्वित हुन्छन् होइन, उनीहरूलाई पढाइमा पनि आकर्षित गर्न सकिन्छ। यसर्थ ट्याक्क एसिसिए प्रतिको आकर्षणलाई बढाउन यस्ता खालका स्कलरसिपले कस्तो रोल खेल्छ जस्तो लाग्छ?
मैले बारम्बार भनेको हुन्छु, एसिसिए क्वालिफिकेसन सबै विद्यार्थीको पहुँचमा जानुपर्छ। किन भन्दाखेरि एसिसिए एउटा अन्तर्राष्ट्रिय मान्यता भएको क्वालिफिकेसन हो। विद्यार्थीले एसिसिए क्वालिफिकेसन सकाइसकेपछि उनीहरूले आफ्नो स्थान अथवा अवसरहरू नेपालमा पनि भेटाउन सक्छन् र सँगसँगै हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो चाहिँ भविष्य सुनिश्चित गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि कतिपय विद्यार्थीहरूलाई एसिसिए पढ्न मन भएका, इच्छा भएका, तर फिनान्सियल कन्डिसनले गर्दाखेरि फिनान्सियल कन्डिसन विक भएका विद्यार्थीले एसिसिए चाहना हुँदाहुँदै पनि पढ्न नसक्ने अवस्था थियो। त्यहीलाई मध्यनजर गर्दै हामीले यो स्कलरसिप लिएर आएका हौँ र यो स्कलरसिपले ती विद्यार्थीलाई पनि समेट्ने भन्ने हाम्रो विश्वास छ।
हस् मनिष सर, धेरै धेरै धन्यवाद, व्यस्त समय दिनुभयो र तपाईँहरूले भर्खरै यो सुरुवात गर्नुभएको यो स्कलरसिपले पनि धेरै जो एसिसिए पढ्न इच्छुक हुनुहुन्छ ती विद्यार्थीहरूलाई फाइदा पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सन्तोषजी। हामीले पनि हालै ल्याएको सिसिए स्कलरसिप फन्डको बारेमा चाहिँ विद्यार्थीमा माझ पुर्याउने एउटा चाहिँ अवसर दिनुभयो, धन्यवाद त्यसको लागि।
हस्।